दोस्रो शमूएल-१६ 2। दाउद र सीबा। दाउद डाँडाको टाकुराबाट अलिक पर मात्र पुगेको बेलामा मपीबोशेतको नोकर सीबासँग तिनको भेट भयो। त्यसले आफूसँग 200 रोटी, 100 झुप्पा किसमिस, नेभाराका 100 डल्लो र एक मसक दाखमद्य जिन लगाम कसेका एक हुल गधामा बोकाएर ल्याएको थियो। राजाले सीबालाई भने, तिमीले यी सबै किन ल्यायौ? सीबाले जवाफ दियो, यी गधाहरू चाहिँ राजाका परिवारका सवारीको निम्ति हुन्, रोटी र फलहरू जवान मानिसहरूलाई खानका निम्ति र दाखमद्य चाहिँ मरुभूमिमा थाक्नेहरूका निम्ति हो। राजाले सोधे, तिम्रा मालिकका नाति कहाँ छन्? सीबाले भने, उनी त यरूशलेममा नै छन्, किनभने इजरायलको घरानाले उनलाई आफ्ना बाजेको सिंहासन फिर्ता गरिदिनेछ भनी उनले सम्झेका छन्। राजाले सीबालाई भने, मपीबोशेतका सबै थोक तिमीले पाउनेछौ। सीबाले भन्यो, हे हजुर, मेरा महाराज, म त हजुरको एक क्षुद्र दास हुँ, हजुरको दृष्टिमा निगाह पाऊँ। दाउदलाई सिमीको सराप। जब दाउद राजा बहुरीममा आइपुगे तब त्यहाँ साउलका घरानाको एकजना मानिस गेराको छोरो सिमी निस्केर दाउदलाई सराप्दै आयो। त्यसले दाउद र तिनका सबै अधिकारीहरूलाई जथाभावी ढुङ्गाले हान्न लाग्यो। दाउदका देब्रे र दाहिनेतिर तिनका सिपाही र अङ्गरक्षकहरू थिए। सिमीले यसो भनेर दाउदलाई सराप दियो, जा जा, ए बदमास, ए हत्यारा, साउलको घरानामा रगत बगाएर उनको स्थानमा राज्य गर्न खोज्ने तँमाथि आज परमप्रभुले बदला लिनुभएको चाहिँ हो र त्यो राज्य अब परमप्रभुले तेरो छोरो अब्सालोमलाई दिनुभयो। तँ आज बर्बाद भइस्, किनभने तँ हत्यारा होस्। तब सरुयाका छोरा अबीशैले राजालाई भने, हजुर, यो मरेको कुकुरले किन हजुरलाई सराप्ने? म पारी गएर त्यसको टाउको उडाइदिनेछु। तर राजाले भने, ए सरुयाका छोराहरू हो, तिमीहरूलाई मसँग के सरोकार? यदि परमप्रभुले दाउदलाई त्यसले सरापोस् भनी भन्नुभएको छ भने कसले त्यसलाई रोक्न सक्छ? दाउदले अबीशै र आफ्ना सबै अधिकारीहरूलाई भने, यदि मेरो छोरा, मेरो आफ्नै छोराले मलाई मार्न खोज्छ भने यस बेन्यामिनी त के कुरा गर्नु? त्यसलाई छोडिदेऊ, त्यसले सरापोस्, किनभने परमप्रभुले नै त्यसलाई त्यसो गर्नु भनी भन्नुभएको होला। सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्ट हेर्नुहुनेछ र मलाई आशिष दिनुहुनेछ। यसैले दाउद र तिनका मानिसहरू आफ्नो बाटो लागे र सिमी चाहिँ दाउदको बाटोमा परेको पारिपट्टिको डाँडै डाँडा गयो र जाँदा दाउदतिर सराप्दै र ढुङ्गा हान्दै र धुलो फ्याँक्दै गयो। राजा र तिनीसँग भएका सबै मानिसहरू आफ्नो गन्तव्यमा लखतरान भई पुगे अनि त्यहाँ तिनले आफूलाई ताजा बनाए। यरूशलेममा अब्सालोमसँग अहितोपेल र हुसै। यसै बीचमा अब्सालोम र तिनीसँग भएका सबै इजरायलीहरू यरूशलेममा पुगे अनि अहितोपेल पनि तिनीसँग थिए। तब दाउदका मित्र अर्की हुसैले अब्सालोमलाई भेटे र तिनलाई भने, राजा दीर्घायु होउन्, राजा दीर्घायु होउन्। तर अब्सालोमले जवाफ दिए, तिम्रा मित्रलाई देखाएको प्रेम यही हो, तिमी उहाँसँग किन गएनौ? हुसैले अब्सालोमलाई जवाफ दिए, परमेश्वरले चुन्नुभएका मानिस, जनता र इजरायलका सारा मानिसहरूले चुनेका व्यक्तिसँग लाग्ने विचार मैले गरेको छु अनि म तिनीसँगै बस्नेछु। फेरि मैले कसको सेवा गर्ने? के छोराको सेवा गर्नु पर्दैन र? जस्तो मैले तपाईँका पिताको सेवा गरेँ त्यस्तै म तपाईँको सेवा गर्नेछु। अब्सालोमले अहितोपेललाई भने, हामीलाई तपाईँको सल्लाह दिनुहोस्, हामीले कसरी काम गर्नुपर्ने हो? अहितोपेलले जवाफ दिए, तपाईँका पिताले महलको जिम्मेवारीमा छोडिगएका तपाईँका पिताका उपपत्नीहरूसित सहवास गर्नुहोस्। तब तपाईँले आफ्नै पिताको नाक काटिदिएको काम सबै इजरायलले सुन्नेछन् र तपाईँको पछि लाग्नेहरूको हात अझै बलियो हुनेछ। यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुबाका उपपत्नीहरूसित सुते। ती दिनहरूमा अहितोपेलको सल्लाह चाहिँ परमेश्वरसँग सोधपुछ गर्नेको जस्तै नै मानिन्थ्यो। दाउद र अब्सालोमले अहितोपेलका सल्लाहलाई त्यतिसम्म कदर गर्थे।